चाहिँ दर्शकवृन्द अब कपुरथान बनाउनका निम्ति जाँदैछु। केही साथी होइन, धेरै साथीहरू गइसक्नु भएको छ।
ढुङ्गा त नपुग्ने रहेछ हौ।
हाम्रो कपुरथान चाहिँ बन्दै रहेछ दर्शकवृन्द, यति बनिसकेको रहेछ। अहिले चाहिँ दर्शकवृन्द हामीले कपुरथान लगभग लगभग फिनिस भइसकेको। हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार अनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसबिन र आज पनि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। र आजको भ्लग चाहिँ के रहन्छ त भन्दाखेरि तपाईँहरूले सायदै टाइटल र थम्बनेल हेरेर पनि जानकारी भइसक्यो र पनि एकपटक जानकारी गराउँ यहाँहरूलाई। र आजको भिडियोमा आजको भ्लगमा के रहन्छ त भन्दाखेरि यहाँ छिमेकी बाजेको चाहिँ कपुरथान अथवा के भन्छ कपुरथान नै भनौँ होइन, अथवा मृत्युपछि बस्ने घर भने मैले चाहिँ मैले बुझेअनुसार चाहिँ जे होस् तपाईँहरूले के कसरी बुझ्नुहुन्छ तपाईँहरूले बुझेअनुसार बुझिदिनु होला र त्यसैको भिडियो रहनेछ। हामी आज चाहिँ कपुरथान बनाउने होइन, केही होइन, त्यस पछाडि त्यस कपुरथानको विविध विविध रूपमा होइन त्यसलाई के कसरी चाहिँ के भन्छ त्यसलाई उद्घाटन अथवा त्यसको साङ्गे त्यसैको आजको भिडियो रहनेछ। कृपया आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला र आजको भिडियो पनि माया गरिदिनु होला। धेरै पछाडि म यो नयाँ भिडियो अथवा भ्लग लिएर आएको छु, कृपया त्यसको लागि पनि साथ सपोर्ट गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। र को बाजे अथवा के नामको होइन, कहिले जन्म भयो कहिले मृत्यु भयो भन्ने कुरा चाहिँ म केही पछाडि जानकारी गराउनेछु। सबै मलाई यहाँ अहिले जानकारी भएन। नाम चाहिँ एकपटक जानकारी गराउँ, देवमान लिम्बू हो बाजेको नाम चाहिँ, उहाँको कपुरथान बन्दैछ होइन। म पनि अब त्यसैको लागि म अगाडि बढ्दैछु होइन, त्यहाँ सघाउने छु र भिडियो पनि बनाउने छु र त्यहाँ के कसरी बनाइन्छ होइन कपुरथान, अरू अरू के के रहन्छ होइन, त्यसको साङ्गेमा के के गरिन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा जानकारी हुनेछ, तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसैले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो बुमा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला होइन। जानकारी गराउनु भयो भने होइन फलाना ठाउँदेखि फलाना ठाउँदेखि चाहिँ हेर्दैछु भनेर तपाईँहरूले जानकारी गराउनु भयो भने मेरो भिडियो ए त्यहाँ पनि पुगेको रहेछ है भन्ने कुरा हुन्छ। त्यसैले पनि जानकारी गराउनु होला भन्दै तपाईँहरूलाई ढिला नगरी आजको भिडियो मार्फत अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त दर्शकवृन्द। म चाहिँ दर्शकवृन्द अब कपुरथान बनाउनका निम्ति जाँदैछु। केही साथी होइन, धेरै साथीहरू गइसक्नु भएको छ। सायदै ढुङ्गाहरू फुटाउने काम जम्मा गर्ने काम भइसक्यो होला। र बाजेको घर चाहिँ यो हो, यहाँ केही तयारी हुँदैछ। म तपाईँहरूलाई त्यो तयारी भएको केही दृश्यहरू पनि देखाउनेछु। त्यस पश्चात भने हामी कपुरथान बनाउने स्थलतिर लैजानेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनु होला है दर्शक।
फोटो मात्रै हेरिरहेको देख्छु।
म त फोटै मात्रै खिच्ने हो। बाजेको घर चाहिँ यो हो दर्शकवृन्द। यहाँ चाहिँ सेलरोटी पोल्ने ल त के के तयारी छ म यहाँ देखाउँछु है तपाईँहरूलाई। अरे सेलरोटी बजाउन थालिहालेछ त, मिठो रहेछ,
एकदम एकदम गुलियो गुलियो।
मिठो मिठो पकाउने है। होइन नचढाइ त खानु हुँदैन त हौ।
बास्ना आउँदा कस्तो आउँछ रोटी?
मैले चढाइदिइहालेँ।
हो र? ए बितिहालेछ नि त।
मिठो आयो कि तितो आयो? अघि चाहिँ एक आरी थियो हुँदा चाहिँ अनुभूति गर्नु यहाँ चाहिँ।
हो र? अब कहाँ छ एकारी, त्यहीँ जाने नि अब।
यता राखेको थिएँ म यिनीहरूलाई।
अनि यता पनि के रोटी नै हो?
रोटी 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 आउँदैछ।
खोइ त्यहाँ त छैन। बोजू खिच्दैन। यहाँ आलु तयारी हुँदैछ तरकारीको लागि। तरकारी होइन त यो? ए
ढुङ्गा त नपुग्ने रहेछ हौ।
हाम्रो कपुरथान चाहिँ बन्दै रहेछ दर्शकवृन्द, यति बनिसकेको रहेछ। अघि दाईहरू भाइहरू आइसकेर लगभग लगभग झन्डै झन्डै आधी उधी भइसकेको रहेछ। कृपया हाम्रो भिडियो हेर्दै रहनुहोला। अरू बाँकी दृश्यहरू तपाईँहरूलाई देखाउनै बाँकी छ। चाहिँ हाम्रो कपुरथान बन्ने काम होइन, कामहरू अगाडि बढिरहेको छ। सबैले काम गर्दै हुनुहुन्छ आफ्नो। कोही चाहिँ गाह्रो वाल लाउने, कोही चाहिँ मसला घोल्ने काम गर्दै हुनुहुन्छ। कृपया हाम्रो भिडियो हेर्दै रहनु होला है दर्शकबिन। हाम्रो बाजेको घर बन्न आँटिसक्यो है दर्शकबिन। अब ल ल फिनिस गर्ने काम छ।
भोलि वाना जाउँ भन्ने, मासु खानु वाना जाउँ भन्ने खबर छ, अब हिँड्न सकिन्छ।
के को लागि हौ? के को लागि मासु कसले दिन्छ रे?
बेरबानको छोरी मासु के पो थियो थाहा।
घर दामी बनिसकेको छ। त्यो चिल्लो हुँदा त पक्रिँदैन क्या।
ककाले उता काका हान्छ हान्छ थाहा हुँदैन।
अब चाहिँ दर्शकबिन हाम्रो यो कपुरथान बनाउने काम पनि अन्त्य अन्त्य हुनै लाग्यो, लगभग लगभग सकिन लाग्यो। अब केही प्रतिशत केही काम गर्न बाँकी छ, सक्न फिनिसिङ गर्न बाँकी छ। त्यस पश्चात भने अरू प्रक्रियाहरू अगाडि बढाउँछु, हेर्दै गर्नु होला दर्शकबिन। अहिले चाहिँ दर्शकबिन हामीले कपुरथान लगभग लगभग फिनिस भइसकेको छ। अब वरिपरि तोरण टाङ्ने, के के ध्वजा टाङ्नेहरू हुँदो रहेछ। अरू बाँकी के के हुन्छ हेर्दै गर्नु होला दर्शक।
के हात बाँधेर बस्यो एउटा काम नगरेर।
त्यो ढुङ्गामा लेखेको वाला राख्ने छ चाहिँ त्यो रेडिमेड आएको हुन्छ नि।
म त भेट्दिनँ हौ।
अहिले चाहिँ दर्शकबिन अब कपुरथान फिनिस गर्ने बनाउने काम सकियो र कपुरथानको वरिपरि यसरी चाहिँ लिङ्गो गाडेर तोरणहरू लगाउनु पर्दछ, त्यो काम हुँदैछ है दर्शक। दर्शकबिन कपुरथान बनिसक्यो। अब मृत्यु भएको व्यक्तिलाई खानापिना दिने, फुल चढाउने काम हुँदैछ दर्शकबिन। बाँकी अझै केही भिडियो छ, कृपया हेरिदिनु होला है। खुट्टा मेरो पन्जा छुटेछ नि, चिटिक्कै भइहालेछ नि त। हामी अब चाहिँ कपुरथान बनाएर कपुरथानमा चाहिँ सबै तोरणहरू टाँगेर त्यहाँ गर्नुपर्ने प्रक्रिया सकेर हामी घर फर्कँदैछौँ दर्शकबिन। र अब केही खाजाको कार्यक्रम रहन्छ। लगभग आजको भिडियो पनि यहीँ नै अन्त्य हुन्छ। सम्पूर्ण दर्शकबिनले आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस्त नमस्ते।
गएको?